बहिनी, हाई। लड्यो। पानी आउला जस्तो भयो है। यतापालि चाहिँ पानी आउनु थाल्यो। आज हामी फ्यामिली पनि भेट भएको छौँ यहाँनिर है, आमा, आपा, हाम्रो दिदी, हामी अचानक भेट भएको यहाँनिर। हेर्नुहोस् है। हुन्छ। यसले बाल्नुहोस् न आमा, पर्खिनुहोस् ल। लु, आज मेरो मिसेस, यहाँ भाउजू है, र म आएको छु। अनि हामी चाहिँ आज चाहिँ के भने हाम्रो परिवार चाहिँ भेट्यौँ क्या हामी हाम्रो। यहाँबाट बाल्दा हुनु पर्थ्यो होला। ल, आमा, यसले बाल्नुहोस्। यता, यता बाल्नुहोस् न। ओम one, two, one, two. जाउँ, ल। सामान ल्याइदिएको थिएँ कि?
ए, फुलहरू लानु।
हुन्छ। हुन्छ। लु, जाउँ। अनि यो चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँलाई है, यो हाम्रो तकदाह टी गार्डनको चाहिँ कोठी धुरा गाउँमा चाहिँ अवस्थित छ है हाम्रो गुम्बा। एकदमै राम्रो है, एकदमै तपाईँको एउटा शान्त ठाउँमा छ है। अनि यो जुन चाहिँ रोड देख्नुहुँदैछ, यो रोड चाहिँ उकालो जुन 14 नम्बर टी गार्डन छ, त्यसलाई जोड्छ है। हामी हिमुल भन्छौँ, हिमुलको एरियालाई चाहिँ यो जोड्छ यो ठाउँले। अनि लामाहट्टा जाने जुन चाहिँ रोड छ, यो रोडलाई चाहिँ, यो जुन यो रोड छ, यो रोडले त्यहाँ जोड्छ। अनि बिचमा चाहिँ अलिकति कच्ची रोड छ, हामी टु विलर चाहिँ हामी आरामसे जान सक्छौँ है। नमस्ते हजुर सम्पूर्णमा। अनि आज तपाईँहरूलाई मैले बुद्ध पूर्णिमा अनि सँगसँगै श्रमिक दिवसको जुन चाहिँ दिन है, आज यहाँनिर मैले तपाईँलाई यो गुम्बाको अवलोकन गराइरहेको छु। अनि तपाईँलाई मैले भनिहालेँ, यो गुम्बा चाहिँ हाम्रो तकदाह टी गार्डन कोठेधुरामा अवस्थित छ है। अनि आज धेरै समयको अन्तरालपछि यस ठाउँमा एउटा आउने सौभाग्य मिल्यो भनौँ है। अनि आज यहाँ आएर चाहिँ त्यो जुन चाहिँ बाल्यकालमा जुन हामी आउँथ्यौँ क्या, अब मसिनो केटाकेटीमा हुँदाखेरि, जुन क्लास 3, 4, 5मा हुँदाखेरि है, अनि त्यति बेला नानीहरूसँग हामी केटाकेटी हुँदा चाहिँ अब साथीभाइसँग आउँथ्यौँ। अनि त्यति बेला चाहिँ यो गुम्बा त्यस्तो थिएन, अहिले चाहिँ एकदमै राम्रो बनाएको छ क्या। म पनि छक्क परेँ, यहाँभित्र पस्दा यति साह्रो शान्ति है, यति साह्रो आनन्द। र आज सौभाग्य मिल्यो यहाँनिर आउने है। अनि अब हामी छिमी बालेर चाहिँ घरतर्फ लाग्नेछौँ।
जुन एउटा समय थियो, आजको समय चाहिँ खेरो गएन क्या। आज यहाँ आएर जुन प्रकारको अब हामीले एउटा है भगवान् बुद्धको जुन चाहिँ बुद्ध तत्त्व भन्ने कुरो चाहिँ हामीले एउटा महसुस गर्न सक्यौँ क्या। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हामी अब मन्दिर पाठ, गुम्बा पाठ आउँदाखेरि होइन, हामी सबै कुरो हाम्रो जुन चाहिँ नराम्रो भावना छ, हाम्रो नराम्रो विचार छ होइन, कोही बेला हाम्रो त्यस्तो हुन्छ, मानव देह हो, मानव शरीर हो, मानव विवेक हो, कोही बेला त्यस्तो भइपठाउँछ क्या। त्यो नराम्रो कुरोहरूलाई चाहिँ आज हामीले यहाँ फ्याँकेर राम्रो कुरो चाहिँ लिएर जानु सकौँ भन्ने होइन, त्यो भावना राख्नुपर्छ है। अनि जुन अब आजको यो मैले समय एउटा पाएँ, एउटा सौभाग्य पाएँ है, म ईश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै तपाईँहरूलाई पनि यो ठाउँको मैले तपाईँलाई अवलोकन गराएँ है, र तपाईँहरूले पनि यहाँ यो ठाउँलाई चिन्नुभयो है अवश्य नै। र मेरो भिडियो है तपाईँले हेर्दै गर्नुहोस्। यस्तो नयाँ नयाँ ठाउँ, आफ्नो जुन चाहिँ तकदाह एरियाको जति पनि एउटा सुन्दर ठाउँहरू छ, जुन चाहिँ एउटा ऐतिहासिक कुरोहरू छ, म तपाईँहरूलाई त्यो देखाउने छु भन्दै यो आजलाई यो भिडियो म यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद।